तपाईँको बहिनीको बिहे भयो भने हामी छौँ, हामी गरिदिन्छौँ, तपाईँको आफ्नै बिहे भयो भने हामी गरिदिन्छौँ भन्ने चाहिँ पहिले नै उहाँहरूले लगभग 4-5 वर्ष अगाडिदेखि नै हुनुहुन्छ होइन।
ए ओके,
सबै मैले पनि त्यो न्युज थाहा भएपछि आफैले आफैलाई क्वेसन गरेँ, त्यही नै हो, सायद माघमा बिहे भएन भने उहाँहरू नै रङ हुनुहुन्छ होला नि त। मेरो बिहे हुँदैछ होइन।
उहाँको आफ्नै हुनेवाला वाइफको मेकअप गर्ने रे पलजीले, हो कि होइन पलजी?
वाह है, कस्तो राम्रो।
तपाईँ बिजी पनि यति बिजी हुनुहुन्छ कि कहीँ फुर्सद छैन हजुरलाई एकछिन पनि।
ए हेर्नु त, खाने फुर्सद छैन,
बोल्दा बोल्दै खानु बोल्दै
बोल्दा बोल्दा
बोल्दा बोल्दै खानु पर्यो।
खानु परेछ है, फुर्सद छैन।
म एकदम फुर्सद छैन नि त।
यति बेला हामी the royal सिजर्सको ओपनिङमा छौँ, जुन सिभिल मलको थर्ड फ्लोरमा रहेको छ। सबैलाई जानकारी गराइदिइहालौँ। र आज ओपनिङ डेमा चाहिँ एज अ गेस्ट उहाँले चाहिँ नायक पल शाहलाई इन्भाइट गर्नुभएको छ र यसरी बुके लिएर पल शाह बसिराख्नु भएको छ माला लगाएर। कस्तो रह्यो त आजको यो ओभरअल हुन्छ नि इन्भिटेसन, कस्तो रह्यो पलजीलाई? कति पछाडि यसरी सलुनको ओपनिङ गर्दै हुनुहुन्छ?
यो फर्स्ट टाइम हो मेरो, एकदम पहिलोपटक हो सलुनको चाहिँ ओपनिङ गरेको।
हजुर
अनि सरिताजीले अनि मेरो दिदी हुनुहुन्छ रितु दिदी, उहाँहरूले चाहिँ मलाई अप्रोच गर्नुभयो हुन्छ नि, पलजी गरौँ भन्नुभयो। सो सबै कुराहरू मलाई ठिक लाग्यो। यहाँको मेन कुरा भनेको यसको रिजल्ट कस्तो छ भन्ने कुरा हो नि त। हामी यहाँको स्टाफहरूको कति वर्षदेखि अनुभवी हुनुहुन्छ होइन, देखि लिएर है, अनि सबै चिजहरू मैले बुझेपछि अनि लगभग सबै एकदमै अनुभवी स्टाफहरू हुनुहुन्छ, लगभग 7 वर्षदेखि नै काममा जोडिएको हुनुहुन्छ होइन। सो उहाँहरू यहाँ सबै यस्तो राम्रो अनुभवी स्टाफहरू हुँदाखेरि चाहिँ यो साँच्चीकै राम्रो छ भन्ने चाहिँ मलाई लाग्यो। सो हुन्छ, म आउँछु, तपाईँहरूलाई मैले सक्दो सहयोग गर्छु भनेर म यहाँ आएको र ओपनिङ राम्रो भएको छ। हजुर
हजुर, यता ओनरलाई नै सोधौँ न, जस्तै यहाँको इन्ट्रोडक्सनबाटै जान चाहे होइन, जस्तै कति मतलब हुन्छ नि पल शाह नै किन ओपनिङको लागि?
म पल्साको एकदम फ्यान हो है, डाइहार्ड फ्यान।
ए ओके, वाउ,
अनि मलाई चाहिँ यस्तो लाग्यो कि मैले जब यो बिजनेस सुरु गर्न लागेँ होइन, मलाई यस्तो लाग्यो कि पल्साले आएर रिबन काट्यो भने मेरो बिजनेस सक्सेस हुन्छ क्या, त्यो टाइपको।
हजुर हजुर
अनि म एकदमै उहाँ यहाँ आउनुको रिजल्ट नै म उहाँको डाइहार्ड फ्यान हो।
हजुर, त्यही भएर बोलाउनु भयो।
हो एकदम।
डाइहर्ड फ्यानको पहिलो पटक सलुन ओपनिङ, वाउ पलजी।
हजुर हजुर, खुसी, म पनि खुसी छु। म भने एकदमै आफूलाई माया गर्ने मान्छे, आफूलाई माया गर्ने यो हुन्छ पसललाई झन् मैले माया गर्न पाउँदा झनै खुसी लाग्यो मलाई चाहिँ।
हजुर ओके, हजुरले थोरै यहाँको बारेमा, सर्भिसेसहरूको बारेमा थोरै आज खुलेर जानकारी गराइदिनु होला होइन।
हजुर
अब पलजीले ओपनिङ गरेको सलुन कस्तो होला त भनेर अब आउनुहुन्छ होला नि त भटाभटी होइन, तपाईँले थोरै सर्भिसेसको बारेमा र कतिको अफोर्डेबल छ त्यो पनि थोरै भनिदिनु होला।
यस्तो छ, हाम्रो यहाँ चाहिँ पार्लरमा चाहिने जुनसुकै काम पनि हुन्छ होइन, जस्तो hair keratin, hair botox, hair styling होइन, अनि हेयर ट्रिटमेन्ट, हेयर स्पा, अनि अब मेकअपतिर bridal makeup, party makeup, normal makeup होइन, अनि eyelashes extension, nail extension, nail art है, माइक्रो ब्लेडिङ, माइक्रो सेडिङ, अनि lip colour, mehndi, manicure, pedicure होइन, सबै कुराहरू हुन्छ।
हजुर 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 हजुर
अब एकपटक आएर है राम्रोसँग हाम्रो पार्लर भिजिट गरेर एकपटक हामीलाई सेवा गर्ने मौका दिनुहोस् होइन।
हजुर
त्यहाँ पछिबाट पछि पनि आउनुपर्छ, रिजल्ट मन परेन आउने हो होइन।
हजुर,
हामीमा त्यो कन्फिडेन्ट छ कि हामी रिजल्ट राम्रो दिन्छौँ, सेवा राम्रो दिन्छौँ है।
राम्रो सेवा दिन्छौँ। हजुर
हामीले कस्टमरहरूको डिमान्ड अनुसार होइन उहाँहरूलाई एकदमै खुसी बनाएर उहाँहरू यहाँ आउँदा यहाँको रिजल्टले नि खुसी भएर हँसिलो अनुहार लिएर बाहिर जान सक्नुहुन्छ।
हजुर, ओके, मेन केटाहरूको लागि चाहिँ के छ त? जस्तै पलजी नै आउनु पर्यो भने केटाहरूको लागि चाहिँ के के छ त?
पलजीले चाहिँ के गर्न आउनुहुन्छ?
केटाको लागि पनि अब केटाको पनि हेयर कट भयो, हेयर कलर भयो होइन, हेयर स्टाइल उहाँलाई पनि चाहिन्छ नै, अनि फेसियल उहाँलाई पनि चाहिन्छ नै।
हजुर हजुर, भनेपछि युनिसेक्स हो।
युनिसेक्स हो, युनिसेक्स हो है।
ओ त्यो मेन कुरा भन्नु खोजेको त्यो हो, यहाँ युनिसेक्स हो यो चाहिँ।
हजुर, ओके ओके ओके। र अरू जस्तै पार्लर त अहिले टन्नै छन् होइन, तर यहाँ चाहिँ के छ त अलिकति विशेषता हुन्छ नि यहाँको चाहिँ के छ त?
रोयल सिजर्सको फरक विशेषता के छ?
यहाँ भनेको यस्तो हो, यहाँ हाम्रो काम गर्ने स्टाफहरू हुनुहुन्छ नि, अब एउटा स्टाफ हुन्छ 15 वर्ष पुरानो हुनुहुन्छ होइन, अनि अरू 8-10 वर्ष हुन्छ नि गरेको एकदम अनुभवी हुनुहुन्छ र हामी अब त्यही अनुसारको राम्रो प्रोडक्टहरू युज पनि गर्छौँ र रिजल्ट राम्रो पनि दिन्छौँ।
हजुर हजुर, ओके। र यो हुन्छ नि यो ज्याकेट पनि लगाइराख्नु भएको छ, सबै यहाँले एउटै एउटै टाइपको देखिरहेको छु म फेरि।
किनकि हामी चाहिँ हाम्रो यो ग्रुप नै जस्तो छ कि, अनि रेड कलर कम्बिनेसन गर्ने हो।
ए आज मिलाउनु भएको। हजुर, ओके ओके।
हजुर,
र पलजीलाई बोलाउँदा चाहिँ हुन्छ नि कतिको सजिलो रहेछ त ओपनिङ डेमा हुन्छ नि उहाँलाई यसो खाममा ठिक पार्नुपर्ने, पेमेन्टहरू दिन कतिको सजिलो हुँदो रहेछ उहाँ?
त्यस्तो केही पनि छैन, पेमेन्ट दिन त्यति धेरै
पलजीलाई अलिक महँगै महँगैको रूपमा लिन्छ नि त, त्यही भएर के छ?
यही छैन,
दिदीले आज फोन खुस्काउनुहुन्छ जस्तो
मिलाइयो होइन।
जे भयो नि हामी दुईजनाको सहमतिमा भयो हो होइन।
छ। ए ओके ओके।
के तपाईँ डाइहर्ड फ्यान भएर म यत्तिकै आउँछु त भन्नु भएन होला।
त्यस्तो यत्तिकै आउँछु भन्ने कुरा पनि हुँदैन। उहाँले यत्तिकै आए पनि मैले उहाँलाई खाली हात पठाउने कुरा पनि हुँदैन। त्यो
सहमति भएको छ।
सहमतिमा कुरा सहमति।
हजुर हजुर, हामीले मिलाएर बुझ्नु पर्यो।
हजुर,
पलजी, के कस्तो फरक अनुभव हुँदो रहेछ सलोन ओपनिङको?
रमाइलो एकदमै हुन्छ नि। यहाँ अघि भन्नुभयो नि त उहाँले, मान्छेको लुक्स नै चेन्ज गर्ने ठाउँ हो नि त यो त होइन।
हजुर,
सो यहाँ आउन पाउँदा चाहिँ एकदमै हुन्छ नि आफूलाई नै कस्तो ब्राइट फिल लाग्दो रहेछ कि, आफू कस्तो भित्र छिर्ने बित्तिकै मेकअप नगर्दै नै मेकअप गरे जस्तो फिल हुँदैछ, एकदम ब्राइट फिल भयो।
हजुर हजुर हजुर, ओके।
हजुर,
तपाईँले पहिलो पटक पार्लर गएर मेकअप गरेको दिन कस्तो थियो? त्यो सुरुवात, फर्स्ट टाइम।
ओके। मैले पर्सनली चाहिँ अब मैले कहिले पनि पहिला चाहिँ स्किन केयर हल्का गर्दैन थिएँ होइन, तर नर्मली जब म्युजिक भिडियो गर्न थालियो अनि सेटमै हुन्थ्यो नै मेकअप चाहिँ। पछि पार्लरमा गएर गर्ने भनेको चाहिँ मुभीको बेला चाहिँ उहाँहरूले जोसँग डिल गर्नुभएको छ कुनै जुन पार्लरसँग, त्यहाँ चाहिँ गएर गरेको थिएँ हामीले होइन, गरेको थिएँ मैले। त्यसपछि मजा आएको थियो, रमाइलो भएको थियो। जस्तो यहाँ आउँदा मलाई अहिले फिल भएको जस्तै त्यहाँ पनि जाँदाखेरि वा अब चाहिँ कस्तो राम्रो हुन्छ। हेयर कट गरेको थिएँ मैले त्यो बेला, मेकअप गरेको थिएँ होइन। सो मेन कुरा भनेको त्यहाँको हुन्छ नि अब स्टाफहरूले कस्तो बिहेभ गर्नुहुन्छ र उहाँ कति अनुभवी हुनुहुन्छ भन्ने कुरा हो। सो अघि मलाई 7-8 वर्ष पनि थाहा थियो, तर 15 वर्षदेखिको अनुभवी यहाँ स्टाफ हुनुहुन्छ।
15 वर्ष
सो सम्पूर्ण सबैलाई मैले चाहिँ आग्रह गर्न चाहन्छु, सिभिल मलको थर्ड फ्लोरमा रहेको सप नम्बर 301 301मा आउनुहोला अनि the royal सिजर्समा आएर एकचोटि काम गर्ने एउटा सेवा गर्ने मौका दिनु होला।
301
मन पऱ्यो भने फेरि रिपिटेडली आउनु होला।
मन पऱ्यो भने फेरि फेरि आउनु होला होइन।
हजुर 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 हजुर।
रिजल्ट राम्रो दिने चाहिँ हाम्रो काम हो है।
र के छ तपाईँले यो पहिलो डिस्काउन्ट अफर के छ?
ए अहिले हाम्रो यो ओपनिङको महिनाभरि, पुसको महिनाभरि 25% डिस्काउन्ट है सबैजनालाई।
ए ओके ओके, हरेक
Okay
25, हजुर, हरेक सर्भिसमा 25% डिस्काउन्ट।
सर्भिसमा। ओके। र पलजी अब नेक्स्ट टाइम आउनुभयो भने होइन, त्यसो पलजीलाई चाहिँ यसो हेर्दा चाहिँ उहाँलाई के जरुरी छ जस्तो लाग्छ अहिले, के सर्भिसको जरुरी छ जस्तो लाग्छ? यसो हेर्नु त तपाईँलाई थाहा हुन्छ नि।
पल्ली यसै ह्यान्डसम हुनुहुन्छ, उहाँलाई कुनै मेकअपको जरुरी नै छैन।
okay,
मतलब हेयर स्टाइलिङ या त
हुनुहुन्छ उहाँ। मलाई यस्तो लाग्छ कि उहाँ चाहिँ लुक्स मात्र होइन है, उहाँ मनबाट पनि एकदमै ह्यान्डसम हुनुहुन्छ क्या है।
thank you thank you thank you. हजुर,
तर अहिलेलाई चाहिँ लुक्सकै कुराकानी गरौँ न, जस्तै उहाँलाई के जरुरी छ, फेसियलको जरुरी छ कि स्टाइलिङको कि केही भनिदिनुहोस् न तपाईँले।
मलाई केही जरुरी नै लाग्दैन नि त।
ठिक छ नि त, हेयर स्टाइल गरौँ होला के,
हेयर स्टाइल चेन्ज गरौँला है, हेयर कलर चेन्ज गरौँला, यो कुराहरू हुन्छ नि त।
कलर चेन्ज गरौँला। हजुर हस्, म आउँछु अब रेगुलर यहाँ आउँछु।
फेसियल गरौँला, जति नै राम्रो भए पनि फेस केयर गर्नु त पऱ्यो नि त होइन, छैन त सबै कुराहरू पर्छ,
बिस्तारै सबै गर्नुहुन्छ अहिले।
होइन, सुरुवातमा मात्र राम्रो हो, त्यसपछि बिस्तारै सबै गर्नुपर्छ पलजी।
सबै गर्नु पर्यो।
अनि नेल
नेल एक्सटेन्सन हो पलजी।
होइन, मेरो लागि होइन होइन,
अरूलाई चाहिँ हो, अब पल्लीलाई त नेल एक्सटेन्सन लेडिजलाई भयो त्यो त
अब त्यो पनि के भने भर्खरै अब पलजी भर्खरै खबर आएछ नि त, पलजी छिट्टै विवाह गर्दै भनेर होइन, त्यतातिर पनि जान सक्छ नि त।
हो। यदि पल्जीको विवाह भयो भने चाहिँ त्यो ब्युटी पार्टनर चाहिँ हामी हुनुपर्छ है, बाचा गर्नुपर्छ यहीँ फेरि किन
बाचा चाहिँ म गर्न सक्दिनँ किनभने अलरेडी डिलहरू भइसकेको छ। तर केही छैन, हामी जोइन्ट भेन्चरमा काम गरौँ होला नि होइन, अर्को
हजुर,
के भन्नु, अलरेडी डिल भइसकेको छ भन्नाले?
पार्लर यो पार्लर।
अलरेडी सबैतिर डिल भइसकेको छ।
डिल मिन्स यस्तो हुन्छ नि, अब तपाईँको बहिनीको बिहे भयो भने हामी छौँ, हामी गरिदिन्छौँ, तपाईँको आफ्नै बिहे भयो भने हामी गरिदिन्छौँ भन्ने चाहिँ पहिले नै उहाँहरूले लगभग 4-5 वर्ष अगाडिदेखि नै हुनुहुन्छ होइन।
ए ओके,
तर म तपाईँलाई पनि जोड्नेछु मेरो बिहेमा चाहिँ।
त्यो त फेरि यस्तो हो नि त, जस्तो अब हजुरले अरू पार्लरमा गएर रिबन काट्नु भएको छैन होइन, यो पहिलो हो भने त्यो चान्स चाहिँ यो पार्लरले the royal सिजर्सले पाउनुपर्छ है जस्तो लाग्छ मलाई है।
हजुर, त्यो पनि हो। अब डिल चेन्ज भयो अब होइन, the royal सिजर्सबाटै हुन्छ अब। त्यसो भए ल ल ढुक्क आउनुहोस्, ढुक्क आउनुहोस्।
ल है, यो उहाँको प्रतिबद्धता भयो यति मिडियाको अगाडि।
बिचरा पछाडि जुरी दाई हुनुहुन्छ, पछाडि जुरी दाई यता अलि अगाडि आउनु त। बिचरा जुरी दाईले अलि स्याड हुनुभयो
जुर्दालाई घाटा लाग्यो।
होइन, किन हे, म खुसी छु त।
होइन जुरी दाई अलि
किन होइन
जुरी दाइले मनमा सोचिराख्नु भएको छ, वचन नै तोडे कसम नै तोडे भन्दै हुनुहुन्छ होला।
त्यसले भन्यो
होइन होइन, छैन, सेट भएको छैन, खुसी हो,
वचन तोड दिया, कसम तोड दिया भन्यो। हजुर
छैन खुसी हो नि,
खुसी हो क्या।
हजुर।
रेस्ट पायो नि त उसले।
होइन पलजी, त्यसमा मैले उ गर्दै थिएँ, जुन खबर आएको थियो होइन विवाह गर्दै हुनुहुन्छ भनेर हजुरले यसो एक्सप्लेन त गरिसक्नुभयो, त्यही पनि खासमा यो कुरा कसरी बाहिरियो त?
मलाई थाहा नभएको कुरा यो चाहिँ, थाहा नभएको कुरा हो यो सबै। मैले पनि त्यो न्युज थाहा भएपछि आफैले आफैलाई क्वेसन गरेँ, मेरो बुवाले पनि क्वेसन गर्छु होइन, के हो बाबु भन्नुहुन्थ्यो। बाबु बुवा अब हामीलाई थाहा छैन, अरूलाई कसरी थाहा हुन्छ, यो होइन बुवा भने मैले, त्यो हो थाहा नभएको कुरा यो चाहिँ। अब त्यो पनि अब उहाँहरूले मागमै भन्नुहुन्छ,
त्यही त माघमै अझ एमालेको नेता
त्यो एकदमै सबै रङ।
नेताको छोरी भनेर।
त्यही त नि, अब यस्तो हुन्छ, अब मलाई थाहा नभएको कुरा चाहिँ उहाँहरूलाई यसरी
त्यही त पल चाहिँ यस्तो थाहा हजुरलाई नै थाहा नभएको कुरा यसरी मिडिया सामु, त्यो पनि ठुलो ठुलो मिडिया सामु यसरी आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
त्यो उहाँहरूलाई सोध्नुपर्छ मेन कुरा चाहिँ। मैले अस्ति पनि अब सोधौँ कि जस्तो लाग्थ्यो, के सोध्नु सानसानो कुराहरू भने होइन, सोधेन मैले उहाँहरूलाई, जसले न्युज निकाल्नुभयो। त्यही नै हो, सायद माघमा बिहे भएन भने उहाँहरू नै रङ हुनुहुन्छ होला नि त होइन, के भन्नु।
तपाईँले डेट क्यान्सल गरिदिएर नि हुनसक्छ भनेर फेरि भन्नु होला नि त।
अब यस्तो हुन्छ नि त, अब डेट भनेको बिहे भनेको अब आजको भोलि हुने होइन। सायद मैले माघमा बिहे हुने भएको भए चाहिँ हाम्रो 6 महिनादेखि नै प्लान हुन्थ्यो होला होइन, सबै रेडी भएर हामी बस्थ्यौँ होला, कतिलाई चाहिँ हामी इन्भिटेसन पनि दिइसकेका हुन्थ्यो होला। त्यो त क्यान्सल गर्नु मिल्दैन होइन। सो यो होइन, यो सबै रङ हो कुरा।
रियल लाइफमा चाहिँ कहिले बिहे गर्नु पाउँछ?
त्यही त रियलको कुरा गर्नुभएको छ ए साँच्चीको बिहे अब खै, अब मैले भने नि सधैँ लेख्या हुन्छ, हेरौँ रक्षाजी के हुन्छ कोसँग हुन्छ होइन।
होइन, कहिले बिहे गर्नु, साँच्चीको बिहे चाहिँ कहिले गर्नु?
आज तर तपाईँले माला साला यो माला हेर्दाखेरि चाहिँ टक्क त्यो इङ्गेजमेन्टको माला जस्तो देखिँदो रहेछ कि
भन्नुहोस् त।
अब यस्तो हो कि अब
उहाँहरूले बुझेर ल्याउनु भएछ।
उहाँहरूले बुझेर ल्याउनु भएको।
उहाँको समय आउँदैछ नि त होइन, अनि त्यही उहाँको फिलिङ्सलाई बुझेर मैले यो माला लगाइदिरहेको छु कि।
ए हजुर हजुर,
मेरो फिलिङ्सलाई होइन कि लेख्ने मान्छेको फिलिङ्सलाई चाहिँ दिनु परेको चाहिँ।
हो, मैले बुझेको किन त म उहाँको डाइहार्ड फ्यान होइन, केही न केही त उहाँको बुझ्छु नि त होइन, त्यही भएर
ए उहाँको फिलिङ्सलाई बुझेर ल्याइदिनु भएको। हजुर हजुर
त्यही भने चाहिँ भनेपछि हजुरलाई लाग्छ कि उहाँले पनि छिट्टै आफ्नो जीवनसाथी।
त्यो त स्वत नै हो नि। अब अहिले माघमा नहोला होइन, तर छिट्टै त हुन्छ नि त होइन।
हजुर फागुन छ, वैशाख छ,
असार।
असार पनि हुन्छ है,
असारमा झरीको मौसम छोडिदिउँ होइन, फागुनमा गरौँ, फागुनमा।
झरी पनि रमाइलो हुन्छ होला है। हुन्छ, अब मिलाउनु तपाईँहरू। तर जहिले गरे पनि the royal सिजर्समा चाहिँ आउनै पर्छ होइन त।
बेहुली रेडी हुनुहुन्छ?
त्यो त अब प्रतिबद्धता भयो नि त यो त होइन।
अनि सुन्नु न, जस्तो मानौ मेरो बिहे हुँदैछ होइन कुनै वर्ष, त्यो बिहेमा आउने जन्तीहरूलाई के अफर छ कि छैन तपाईँहरूले the royal सिजर्सबाट?
म त्यति बेला नै यति पर्सेन्ट डिस्काउन्ट भनेर गर्छु, स्योर गर्छु।
म पल्जीको बिहेको लागि भन्छ।
अनि मैले एउटा कुरा के पनि सोचेको छु भने हजुरको फिल्म अब यहाँ लाग्छ नि होइन, त्यो बेलामा चाहिँ लकी ड्र मार्फत म हजुरको टिकटको यतिजनालाई फ्री भनेर फ्री पनि दिन्छु यो पाला है।
हजुर हजुर हजुर। वा भनेपछि सिभिल मलमा,
कति राम्रो।
सिभिल मलमा, सिभिल मलमा अन्त
सिभिल मल
सिभिल मलमा
होइन, फेरि सिभिल मलमा।
हजुर
भनेपछि सिभिल मलमा हाम्रो मुभी हेर्नलाई पनि तपाईँहरू यहाँ आउनै पर्ने भयो चाहिँ मायावीको लागि चाहिँ
मायावी,
हो।
आउनु होला।
सबैतिर मायै मायाको कुरा मात्रै छ,
हस् हस्। र उहाँले मलाई के दिँदै हुनुहुन्छ?
यो हाम्रो the royal सिजर्सको तर्फबाट है
मायाको चिनो। यता अगाडि क्यामेरामा देखाइदिनु।
ल
पलजीलाई मायाको चिनो है।
हजुर
धन्यवाद, thank you so much, thank you, thank you, thank you. प्यारो मेरो बाबु, हाम्रो दिदी कहाँ जानुभयो?
अरू पनि छ अरे पाउनु छ।
ए हो, अरू नि छ मलाई?
होइन हजुरलाई होइन,
अरू पनि छ।
ए
हजुरलाई त यो
So sad, sad life.
ए होइन, म स्याहार कहिले हुँदैन, म स्याहार कहिले हुँदैन।
तर पलजी जे भए पनि तपाईँलाई माया चाहिँ हरेक ठाउँमा हरेक दर्शकले एकदमै धेरै गर्नुहुन्छ है।
हजुर ल भरतजी, तपाईँलाई चाहिँ यो आएछ, मजाले कफी खानु होला।
तपाईँलाई माया चाहिँ के हरेक ठाउँमा सबैजनाले नै गर्नुहुन्छ कि।
खुसी छु म यसको लागि, खुसी छु, एकदमै थ्याङ्कफुल, सबैलाई धन्यवाद भन्न चाहन्छु होइन। यो माया साथ चाहिँ सबैले सबैलाई गर्नु भनेको चाहिँ एकदम लकी नै हो।
हजुर चाहिँ अब सलुनमै छौँ होइन, थोरै ब्युटीको कुराकानी गरौँ होइन।
हजुर
पलजीले जस्तै इन्डस्ट्रीमा आइसके पछाडि त्यो हुन्छ नि राति सुत्ने बेला मोइस्चराइजर अनि हिँड्ने बेलामा सनस्क्रिन या त फेस वास गर्ने होइन, कहिलेकाहीँ फेसियल गर्ने, त्यस्तो कतिको ध्यान दिनुहुन्छ?
हजुर, म एकदमै ध्यान दिन्छु अहिले, विगत केही वर्षदेखि, एक वर्ष भयो होला लगभग। डेली रुटिन छ मेरो चाहिँ, बिहान मर्निङ र सुत्ने बेला, अनि सुतेपछि त होइन कि सुत्नुभन्दा पहिला र उठेपछि होइन, त्यसपछिको छ डेली रुटिन छ।
हजुर
सनस्क्रिन क्रिमहरूदेखि लिएर त्यो अब हुन्छ नि लोसनहरूदेखि सबै चिजहरू म रेगुलर लाउँछु।
हजुर लगाउनुहुन्छ।
हजुर
अनि हिँड्नु पर्दा?
ब्युटी स्लिप चाहिँ कतिको फलो गर्नुहुन्छ?
हजुर, फलो गर्छु मैले।
कति कति आवर्स सुत्नुहुन्छ?
म सुत्न त मजाले सुत्छु, म 7 आवर्स त मिनिमम सुत्छु म, तर कहिले काहीँ सुटिङ हुँदा चाहिँ सुत्न पाइँदैन।
हजुर हजुर हजुर
अस्ति पनि हाम्रो होल नाइट सुटिङ थियो हामीसँगै। अस्ति मेरो गीत चाहिँ भोलि आउँदैछ मङ्सिर 30 गते I Sunday मेरै च्यानलबाट।
हजुर
सो त्यसको सुटिङको लागि हामी whole day whole night shooting थियो र पर्सिपल्ट भोलिपल्ट फेरि सुटिङ थियो, त्यही भएर 2-3 घन्टा सुतेँ। यस सुटिङको बेला चाहिँ हामी धेरै सुत्न पाउँदैनौँ, अरू बेला चाहिँ म रेस्ट गर्छु मजाले।
हजुर
ओके, यहाँ लड्डु लिएर आउनु भएको छ, अरू केही नभए पनि लड्डु आयो।
अब यस्तो उहाँको पनि फ्लाइट ढिलो हुन्छ होला होइन,
हजुर हजुर, मेरो फेरि आज मेरो फ्लाइट छ फेरि अहिले धनगढी जाँदैछु।
माघभन्दा अगाडि नै लड्डु आयो।
धनगढी महोत्सवमा भोलि भेटौँला सबैजनालाई। Thank you.
तपाईँ बिजी पनि यति बिजी हुनुहुन्छ कि कहीँ फुर्सद छैन हजुरलाई एकछिन पनि।
ए हेर्नु त, खाने फुर्सद छैन,
बोल्दा बोल्दै खानु पऱ्यो।
बोल्दा बोल्दा
बोल्दै खानु परेछ है, फुर्सद छैन।
बोल्दा बोल्दै खानु पर्यो।
म एकदम फुर्सद छैन नि त।
Okay, thank you, thank you भन्नु।
अरू के छ तपाईँको भन्नु?
Okay, thank you so much. अनि त्यसपछि म्याम केही छ हजुरले भन्नुपर्ने थप कुरा The royal सिजर्सको
भन्नुपर्ने अन्त्यमा?
बाबुले कपाल काट्ने होइन?
बारेमा?
ओके।
The royal scissors हामीले अब भर्खरै ओपनिङ भइरहेछ होइन, एकपल्ट आएर सबैजनाले म त त्यही एकपल्ट सर्भिस लिनुहोस् होइन, अनि
गाइदिनु अब
हजुर।
रिजल्ट मन पऱ्यो भने फेरि फेरि पनि आउनु होला होइन। अनि हामी 100% ल आज गर्नुहोस् है सबैजनाले सर्भिस।
आजै गर्नुहोस् तपाईँहरूले।
ओके, लास्ट एउटा क्वेसन
पलजी जाँदा जाँदै एउटा लास्ट क्वेसन है, जस्तै पलजी चाहिँ इफ होइन मेकअप आर्टिस्ट हुनुहुन्थ्यो भने है, प्रोफेसन वाइज मेकअप आर्टिस्ट हुनुहुन्थ्यो भने कुन हिरोइनको मेकअप गर्न एकदम इच्छुक हुनुहुन्थ्यो होला तपाईँ?
यो त सिजीले सही सोध्नुभयो। कसको क्वेसन के क्वेसन आउँछ, कसको फेस मेकअप गर्ने होला?
मेकअप आर्टिस्ट हुनुहुन्थ्यो गर्नै पर्छ, तर इच्छुक
मेकअप आर्टिस्ट भए त सबैको गर्नुपर्छ,
पर्छ, तर
क्या एकदमै इन्ट्रेस्टेड।
बायस गर्न मिल्दैन।
इच्छा
अहिले नभनौँ। Thank you, thank you.
होइन, मतलब थोरै
ढिलो हुन्छ होला।
कसको स्किन एकदम राम्रो लाग्छ त्यो भनिदिउँ न त, कुन हिरोइनको स्किन यहाँलाई एकदम राम्रो लाग्छ विदाउट मेकअप पनि?
कसको स्किन एकदम राम्रो लाग्छ होइन, अनि त्यो चाहिँ भन्नुपर्छ।
अहिले त सबैको राम्रो छ। Thank you,
ल
thank you.
ल
ल ल, सबैजनालाई डर होइन,
पल्जीलाई पनि डरै छ क्या फेरि।
म
बायस नगरौँ भनेर हो। अनि अब म बिदा माग्छु। मेरो
हामी दुईजना आउँदा सुटुको भन्नु नि त।
सानो मान्छे
1 बजे फ्लाइट छ होइन,
हजुर।
सानो
सानो यहाँबाट दियो एउटा।
भोलि म
ए ओ वाउ, पलजीले भनिसक्नुभयो।
ए अनि हामीलाई पनि राम्रो के
ए thank you,
उहाँको आफ्नै हुनेवाला वाइफको मेकअप गर्ने रे पलजीले, हो
अहिलेसम्म भन्नुहोस् है, भन्नुहोस्।
वाह है, कस्तो राम्रो।
कि होइन पलजी? Okay, thank you so much Palji,
हस्, thank you Palji, thank
thank you, thank you,
thank you so much.
you, thank you.
thank you.